नमस्कार, तपाईलाई लोकसेवा तयारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल राष्ट्र बैंक तयारीमा पूर्व योग्यता परिक्षा विशेष भनेर नयाँ श्रृङ्खला लिएर आएका छौँ। बैंकिङ सम्बन्धी प्रश्न उत्तरको यो पहिलो श्रृङ्खला हो। आगामी नयाँ श्रृङ्खला र भिडियोको लागि यो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला। र लागौं सम्बन्धित प्रश्न उत्तरहरूतर्फ। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अगाडि नोट निष्कासन कहाँबाट गरिन्थ्यो? सदर मुलुकी खानाबाट। केन्द्रीय बैंकको स्वामित्व कसमा निहित हुन्छ? सरकारमा। नेपालमा बैंक तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ? 4 तहमा। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते स्थापना भएको हो। निजी क्षेत्रबाट स्थापित नेपालको पहिलो बैंक कुन हो? नबिल बैंक लिमिटेड। त्यसैगरी नेपालमा पोलिमर नोट कहिलेदेखि प्रचलनमा आयो? विक्रम सम्वत 2059 असोज 15 गतेदेखि। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले। नेपाल राष्ट्र बैंकले पहिलो पटक मौद्रिक नीति कहिले जारी गर्यो? आर्थिक वर्ष 2059-60 मा। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा हुन्। नेपालमा ट्रेजरी बिल कसले निष्कासन गर्दछ? नेपाल राष्ट्र बैंकले निष्कासन गर्दछ। त्यसैगरी नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड हो। राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकारले। नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 गते। नेपाल विश्व बैंकको सदस्य कहिले भयो? 1961 सेप्टेम्बर 6 मा। नेपाल आइएमएफ को सदस्य कहिले भयो? त्यही मिति 1961 सेप्टेम्बर 6 मा नै, एउटै मिति हो यो। त्यसैगरी नेपाल राष्ट्र बैंकले कहिलेदेखि नोट प्रकाशन गर्न सुरु गरेको हो? विक्रम सम्वत 2016 फागुन 7 गते। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन्? 11 प्रकारका। सदर मुलुकी खानाबाट जारी गरिएका नोटलाई के भनिन्थ्यो? मोरु भनिन्थ्यो। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जावा मुद्रा, जुन जयप्रकाश मल्लको पालामा। बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को हुन्? पृथ्वी विक्रम शाह हुन्। त्यसैगरी नबिल बैंक लिमिटेडको पुरानो नाम के हो? नेपाल अरब बैंक लिमिटेड हो। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? विक्रम सम्वत 2022 माघ 10 गते। सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैंक कुन हो? कुमारी बैंक। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 7 जना। र नेपाल राष्ट्र बैंक ऐन 2058 मा कति परिच्छेद र दफाहरू रहेका छन्? परिच्छेद 12 र दफा 112 रहेका छन्। हस्त, यिनै प्रश्न उत्तरसँगै यो श्रृङ्खला यति नै। आगामी नयाँ श्रृङ्खला र भिडियो सजिलै हेर्नका लागि लोकसेवा तयारी युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।